केङ्गे भनेको बाउसेले यसरी कोदो निसोर्छन्। मिदी सनमा जानु लाग्यो यिनीहरू यता फेरि। होइन, टिभी राखौ भनेको र टिप्चौ पाट्यो।
हो निधारमा आइचरा गरिचरा त्यसै ओकम उलाउने गर्दै। छुट्टी गरेर गएर मकै बुट्टी बुट्टी।
Hello hello, good morning साथीहरू, welcome back to my YouTube channel with another new video. सबैजना सन्चै आरामी हुनुहुन्छ होला। आज फेरि मैले चाहिँ अर्को नयाँ भिडियो लिएर हजुरहरूमाझ चाहिँ उपस्थित भइसकेकी छु। सबैजनाले हेरेर माया गरिदिनु होला। आज चाहिँ हामी राकुली जरा माइजूको घरमा चाहिँ माइत चाहिँ आमाको माइत चाहिँ कोदो सोर्न जाँदैछौँ साथीहरू। बिउ गोड्ने, उखेल्ने, कोदो रोप्ने भन्दा भन्दै सोर्ने पनि भइसक्यो साथीहरू। आतुरी छ गाउँतिर, त्यही भएर हामी चाहिँ आज माइजूको घरमा माइत कोदो सोर्न जाँदैछौँ साथीहरू। हाम्रोमा चाहिँ अस्ति सोरिसक्यो करे, अनि आज माइजूको घरमा माइजूको भाउजूको सकिसकेपछि फेरि यता ध आनुरुकोमा हुन्छ भन्दै म चाहिँ जाँदैछु। अरू चाहिँ गइसके, म चाहिँ भर्खर जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। लु म चाहिँ कोदो सोर्ने मेलामा आइपुगेँ। केङ्गे केङ्गे भनेको बाउसेले यसरी कोदो निसोर्छन्, रोप्ने मात्रै होइन। यहाँ मेलैभरि छाप्दैछन् यसरी। 1 2 3 4 5 6, 6 जना छन् यहाँ। यसरी 6 जनाले सोर्दैछन्। आजको मौसम चाहिँ यस्तो छ, बादल लागेछ परन्तु घाम लागेछ। झार त आमामा भन्नै पर्दैन। लु सङ्गिरो, अब म नि कोदो सोर्न सुरु गर्छु। अस्ति किनेर ल्याएको टोपी चाहिँ लगाइरहेको छु। जाली चाहिँ बेलुकी बेलुकी पख तल झार्ने। ल हामी चाहिँ मध्याह्नमा यहाँ यता आएर टोपी चेक गर्दैछन्। तल्लो पाटा सकेर उपल्लो पाटामा आयौँ। माइजू चाहिँ हर्नी बनाउन गइसक्नु भएको छ। अब हाम्रो हर्नी खाने बेला भएको छ। हर्नी खाने बेला भएको छ करे। बिचको चाहिँ देखाइन, त्यही कोदो सोरेको झार फालेको यस्तो यस्तो झार हुने मेलालाई यहाँको झार टिपेर उखेलेर फालेर ऊ तल्लोको जस्तै बनाउने हो कि, त्यसलाई भन्छन् कोदो सोर्ने। यतातिर हाम्रोतिर टोपी चेक गर्दैछन्, अस्ति नै लिएको मैले। ल लौ पानी यसरी।
पानी खान्छौ ल्याइदिउँ।
ठिकै छ। हाम्रो गुरुमा आज चाहिँ ऊ पर त सेतो स्वेटर लगाएको दिदी नयाँ पर्या यहाँ। नलागेको कुरा
भन्थे भन्न।
होइन के यो ग्रुपमा के आज भिडियोमा नयाँ बनेको।
लौ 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 लौ।
यसरी सबै अहिले त पिसा छैन गरेर ला छैन हो नि।
अलि अहिले बेलुका बेलुका लाउने हो।
यसरी अरूले घाम छेक्ने गरेर लाछन्। लु अब चाहिँ हामी खाजा खानु जाने अनि रहने खानु जाने अनि र यहाँ ओह्राल्दैछन् यसरी। साथीहरू अरू ओह्रालेको जति गए त्यसरी अरू चाहिँ यहाँ ओह्राल्दैछन्। लु यसरी हामी अर्नी खानु गयौँ। मौसम अघि घाम लाग्थ्यो, अहिले चाहिँ घाम लागेको छैन। यस्तो छ।
कहाँको टनेल? मिदी सानमा जानु लाग्यो यिनीहरू यता फेरि।
यता कता हो, कता कता?
म नि पछि पछि जान्छु उतै। ल। स्कुटर सिधाको बात गर्छन्। यो त चाहिँ उता होइन होला पो। नकलियो नि? नकलियो। नकलियो होइन, बिच्यौ। गएर नि खाएको देखाउँछु अन्त गरे। पार्टीहरूले फेरि यता मोडिएर फेरि यता जाँदैछ। लहरे आँप पाकेको छैन होला पो? पाकेको छैन होला। चोर, चोर। पाकेछ?
पाकेको छ, निलो निलो अन्त के?
अँ। हेर त, पाक्दैन पाकेको टिपेको। अँ।
पाकेको नि र? पाकेको हो?
अँ।
अँ, ठिकै।
अँ, हुन्छ, हुन्छ। यस्तै। यसलाई भन्छन् लहरे आँप।
तैँले त कति पाकेको पाइछस् नि?
रोएजी गर्छु।
माथि छ, माथि छ क्या, यता, यता के?
आया बाउ।
म अर्को मान्छे आम पाकेको
सुमाका लडा त के त गुमा।
कहाँ?
यता चोकेमा।
मेरो त तेरो नपाएको नि।
म यता चुपरनी भन के?
होइन, टिपेर खाऊ भनेको र टिप्छौ पाट्यो?
चोरेकै। जसले खाने नि त के?
टिपेर खाऊ भन्दा नि हामीले खाँदिन अब, अर्को दिन पाक्दा भन्ने को को रे? आज मान्छे नहान्ने भए, मान्छे अन्ने भए अकली त टिप्नुपर्छ, मान्छे नहान्ने आज जति टिप्नुपर्छ।
जति टिप्नुपर्छ।
जति टिप्नु मन लाग्छ, उति टिप्नु भन्छ।
ल, ल।
कति धेरै फलेको नि?
अस्ति नै
मैले त चेतना पाकेको।
पाकेको छैन।
ल्याउलाई नि एउटा।
ल, पाकेको छ। आँप आँप ठुलो रहेछ त सबै।
हेर।
ए,
पाकेको?
अँ।
ए, त्यो पाकेको। लु, पाइछ उता।
यस। ल, अब हामी यहाँ लहरे आँप चोरेर नि यहाँ गेने तान्जाहरूको घर लहरे आँप चोरेर अगाडि बढिसक्यौँ। ल, चोरेको त के भन्ने र, छट्टै टिपेर हात हालेर। लहरे आँपको बुटामा हात हालेर, झाङमा हात हालेर। ए, टनल त रहेछ पो, छाएर होइन रहेछ नि। यसरी हामी अर्नी खाने घरमा आइपुग्यौँ। अब अर्नी खान्छौँ। हात धुनलाई अगाडि बढिसक्यौँ। हामी सारा र सुर्याएर बजैले भित्रबाट कोरो आयो ए भन्दै हेर्दै हेर्दै हुनुहुन्छ। पन्ना नि सहन रहेछ।
नजिक घर भयो भने, नजिक मेला भयो भने यसरी घर आएर खानु पाइन्छ क्या।
दियो खानु
के रे?
भन्ने भन्नेको करेर त फेरि मकै
उही मकै खाने मकै खाने
यसरी मकै मकै कर्नी, मकै आलु छोक।
खोर्सानी छैन रहेछ, मैले भुट हाल्नु त्यसले।
मिठो छ।
यहाँ चाहिँ माइत यो काँक्राको झाल छ, हेर्नुहोस्, पहेँलो पहेँलो भएर मर्नु लाग्छ। ऊ पर कहाँ हो देखिन्न, ऊ पर हो, योमा एउटा मात्र फलेछ। यो झाङले चाहिँ काँक्राले होइन, अरू काँक्राले होइन, अरूले नि हो नि कि काँक्राले। यो फलफुलको बुटाहरूले, झाङहरूले, कुबिन्डहरू, काँक्राहरू जस्तै अरू अरूले नि यो यत्रो झाङमा नि एउटा मात्र फल्यो भने चाहिँ खाने होइन रे भन्ने चलन रहेछ भनेर मैले यहाँ सोधेँ। फेरि अरूले कोहीले भन्छन् थुपरैले खानुपर्छ भन्छन्, कोहीले भन्छन् घरकोले खाने होइन अरे, बाहिरकोले खाँदा केही होइन अरे भन्दैछन्। यहाँ यस्तो नि हुन्छ। यो झाङले चाहिँ एउटा मात्र फल्यो मर्नुला। ल अब हामीले हर्नी खाएर जानु लाग्यौँ। यहाँ सुभाषले भाँडा धुँदैछ। सुभाष यता हेर्न, पौडी खेल्ने जस्तै गर्दै धोइ क्या।
हजुर। म त निकै खाँदा र वा त
ओके, पौडी खेल्ने जस्तो गर्दै धोइ क्या। अस्ति नै पौडी खेल्दा त गजाले ठुलो केटाहरू पाएको केटाहरू जस्तो गर्दै खेल्थेछ है।
हेर्ने
तेरो पार लगाइदिएको। ल धोइ है। यहाँ सुभाषले भाँडा धुँदैछ, अरू चाहिँ गइसके। म नि अब कोदो सोर्नु गएँ। हेर्नु साथीहरू, अहिलेसम्म चाहिँ घाम चर्केको, अघि चाहिँ बिहानै पख चाहिँ चर्केको थियो अरे। दिउँसो चाहिँ अलि ठिक ठिकै भएछ, अहिले पनि ठिक ठिकै छ। पानी चाहिँ पर्छै होला जस्तो लागिरहेछ। अब हेर्नुहोस्, पानी नपरे हुन्थ्यो, यस्तै यस्तै मौसमहरू भए हुन्थ्यो। पानी चाहिँ सकभर पर्दै नपरे हुन्थ्यो हो। भर्खर खाएर उकालो हिँड्दा त साह बरोगा धन्दै। भर्खर खाएर खाँदा बित्तिकै उकालो हिँडेको हेर्नुहोस्। हामी हर्नी खाइसकेपछि फेरि आएर मेलामा लगाइसकेको अवस्था छ। यता दुईजना छन्, दिदी र भाउजू।
अनि
अनि माइजू यहाँ आइपुगेको अवस्था छ, झिगुनुले छेको।
देखिन्छु भनेर त्यो उभिरहेको छन्, लुकेछन्।
ठुले यहाँ, आमा ऊ पर लुकेछन्, माइजू लुकेछन्। मान्छेलाई मात्र दुःख छैन, हेर त यहाँ त सुकेको हाँगालाई कति यत्रो झोला बोक्नु पर्दा कति दुःख पर्छ होला, कति थापालाई खाछ होला। यहाँ यो रुखले नि यत्रो झोला बोकेर बसिरहेको छ। यहाँ यहाँले त टोपी लगाइसके, अरूले लाउने होइन?
अरूको ल्याइदेऊ
अरूलाई पिसाले खाएको छैन।
कोरोना लगिदिएछन् रे।
ल्याइदेऊ ल्याइदेऊ
ऊ पर आमाले नि लगाएको अवस्था छ यसरी।
ल्याइदेऊ ल्याइदेऊ
यसरी मेला सानो भएर, सानो हो कि साँघुरो भएर,
सानो
साँघुरो भएर यसरी छट्के छट्के
यस्तो गरी ठुलो जाने त होइन।
छट्के छट्के भएर तुरुन पुच्छर जस्तै।
थर्के थर्के गर्ने केही न।
टोपी त यता मैले नि लाएको छु कि साह्रै पिसाएर यसरी लाएको छु साथीहरू। अब अरूले नि लाउँछन् अब एकछिनमा। पिसाएर घेघे भएछ, पिसाएर मुखैभरि घेघे भएछ। अब जम्बैले लाउँछन् सबैले।
यो यहाँबाट पोख्छ यहाँ होङ्गाङ र।
होङगाङ।
मारा के टाउको दुख्छ।
यो चाहिँ
यसो गर्ने हो नि,
यहाँ टोपी लाउने नयाँ नयाँ ग्राहकलाई पुरानो ग्राहकहरूले सिकाउँदैछन्।
अहिले अटो याटो पोख्ने
किन
म त खुवा सन्चु त।
यसो गरेर अनि यसो गर्ने गरे नि हो।
छैन
यहाँ चुम्रो गर्ने त आउनु त छ नि।
डिजाइन डिजाइन ओलीमाथिको शब्दहरू सुन्नु पाइएछ।
यहाँबाट पिउसा पोख्छ र
ल ल र यसलाई नि पिउ पार्ने हो
होइन हो, यसरी अर्कै अर्कै डोरी तुरुन्छ भए दिदी, यहाँ चिम्मा अरे हुन्छ क्या, यहाँ चिम्मा भित्रको हो अर्कै डोरी हो, त्यही डोरी।
भित्र त्यहाँ हो यो
नरे, म त नरे नि अरिन्छ करे
खाइदिन्म
त्यो हो।
ल
यहाँबाट त पोख्छ पो।
पोख्छ।
स्वेटरको बटन लाउनु पर्यो।
यसो गर्ने यो पिउसा त कहाँ जान्छ जान्छ नि।
त्यसो रहेछ त।
पिउसा त तल
ला
मलाई त एक चाहने खान दिन्न क्या।
ल
ल
नखा, मुखमा ठोकिँदै जाँदै गर्छ नै, आउँछ र जालीमा।
ल
यसरी टोपी लगाएर।
यसरी लाऊ तिमीहरूले नि, हामीले चाहिँ
हेर त, हो त दिदीको अगाडिको पिसाको घाइँ घाइँ राम्रो।
त के हो छ के। ल राम्रो नै छ यो टोपी त। साथी हो तिमीहरूले नि खोजी खोजी लाऊ, त्यहाँ लाउनुहोस्
लाउनुहोस् अन्त।
लाउनुहोस् तपाईँहरूले नि खोजी खोजी।
तर यो टोपी बनाउनेले जम्मै कालै कालो बनाउनुहोस्, अरू अरू कलरकोले अलि आँखा घुमाउने भयो।
मलाई नि थाहा भएन क्या, नत्र जम्मै काले कालो ल्याउँत गरेर नि।
ल ल
कालो जस्तो राम्रो नहुने रहेछ जाली।
के अगाडि जाली कालो बनाऊ टोपी जस्तो भयो नि।
कलर कपडाको कलर जस्तो भयो नि अगाडिको जाली कालो बनाउनु पर्यो।
अब किन्नेहरूले चाहिँ कालो किन्नु भनेर सुझाव दिन्छौँ हामी।
अब किन्नेहरूले चाहिँ कालो किने आँखा झिलिमिली हन्न रहेछ भन्ने गुनासो आएको छ यहाँ मेरो साथीहरूसँग।
इन्टरभ्यू गर्दाखेरि ए मेरा साथीहरूसँग
इन्टरभ्यू गरेर
यहाँ आनु घुमायो।
घुमायो, अलिक घुमायो रे आँखा।
अलि घुमायो के अलि सँगै नि देखिन्न
हामी कालो।
सँगै नदेखिने अलि तिरिमिरी झैँ गरे
कालोमा जस्तो।
उहाँले टेस्ट गर्नुभयो होला नि ढुटामा नि।
मैले यहाँबाट टेस्ट गरेको होइन, यहाँबाट टेस्ट गरे हो।
तिरिमिरी
यसो गरेर नगरिकन यसो गर्दै जालीबाट यसरी हेर्दै थाहा भयो के त्यो भएर
तिरिमिरी तिरिमिरी
किन भन्दा हाम्रो आँखाको नानी कालो हुन्छ नि त नि, त्यही भएर होला।
त्यही खै
होला के पाउरोला चस्मा जस्तो लाग्यो मलाई नि।
त्यस्तै त्यस्तै।
पावर उमेर अनुसारको चस्मा भनेको त
हामीलाई लगाइदिनु पायो नि त कुरा
माइजू चाहिँ त्यही भयो कि भनेर कुनामा कुचिरी परेर भयो।
साथीले भनेको नि भन्दैन, गुरुले भनेको नि
अहिले कर लगाएर लगाइदिने हो के।
होइन। यो टोपी लाउँदा त छिटो नि सोरिने रहेछ क्या। अब उसो पिउसा धोवाएको त भए गर्नै परिन त, खुरु खुरु फालेपछि त छिटो त गर्नु भयो ल गरिन र।
गरियो गरियो।
गरियो गरियो।
पिउसा धोबाउँदा धोबाउँदा हैरान परिन्छ, यसो गरेर त पिउसा धोबाउनै परिन नि,
फाइदा हुँदो रहेछ।
मजा आउने रहेछ।
चुरोट मैले चुरोट खानतिर म कति बस्थेँ कति बस्थेँ, एउटा खिल्ली चुरोट नसक्दैसम्म बस्थेँ, साथीहरूले काम गर्थे।
फेरि हेर्न त।
आजभोलि मैले चुरोट खानु छोडेर सरासर गर्दाखेरि अब बिर्सिनु नै नपाउने भयो।
त्यस्तै पिउसा लगाउनु नपर्ने,
त्यस्तै जस्तो अब यो टोपी लगाउँदा पनि नलगाउँदा पिउसालाई धबाउनु पर्यो, अनि खान्छ कनाउनु पर्यो गर्दै टाइम अलिकति गयो।
गयो।
लस हुन्छ।
त्यसकारण यो टोपी लायो भने पिउसा धबाउनु नि परेन,
कनाउनु परिन,
कनाउनु नि परेन गर्दा सरासरैको काम भयो।
आफ्नो जिउको स्वास्थ्यको लागि नि राम्रो।
अब अरू सबैभन्दा ठुलो कुरा त पहिलाको आउँदो नियम त झुमरो बिर्सिस कि के हो,
हामीले करार त जातो बत्ती साह्रै पिउसाले खायो।
झुमरो गरियो
अँ
महारानीको डुङ्गी चेतिर झुमरो बनायौँ, बाटीर झुमरो बनायौँ र आगो सल्काएर यस्तै यस्तै नै झुन्डायौँ। कति बेला अघि त मकैको डाँमा झुन्डायौँ गर्दै नि सोरिन्थ्यो।
सानोमा।
यस्तो थाहा थिएन, तर पोहोर मौरीको घुम्टो बाटीको थाहा भयो।
अँ
पोहोर मौरीको घुम्टो रिगो नि त्यसो गर्नु परेन। अहिले फेरि मौरीको घुम्टो राखिरह फेरि अर्कै टोपी लिएको हो।
ल्याउँदा कहाँबाट ल्याउनु भयो त नि फुपू?
अब छोरी गइतिन करे कता हो तनहुँतिरबाट ल्याएको हो रे।
झन् किनेको।
तनहुँको कुन बजारबाट ल्याऊ छोरी?
आबु खैरेनी।
ए टाढै पुग्छौ त आफू खैरेनी त।
आबु खैरेनीबाट नि गोर्खा जाने बाटोमा हिँड्दै गएको पुग्यौँ कि।
आफू खैरेनी नि टाढै छ।
गाडी लाँदै लाँदै गइयो नि।
गाउँको दिदीबहिनीको लागि धेरै धर्म गरेछौ।
केही न केही तन्छ।
तिमीलाई धेरै धेरै फलिफाप होस्।
यो टोपीको चाहिँ पिसा छेक्ने त चाहिँ राम्रो गुण नि। अर्को के?
यसो गर्दा अब लाएछु त्यस्तो नलाइकन थु गर्दै थुक्दा त जालीमा भयो, तर मलाई तिर्खा लाग्छ फेरि यस्तै खायो भने त फेरि भएन, खोल्नै पर्ने भयो फेरि।
ल ल।
यसो गरेर खोलिरहने हो।
खौ खौ।
त्यही बाटोले खाइन्छ।
सुइराल नै।
त्यही जाली बाटोले खाइन्छ क्या।
जाली बाटी देखाइन्छ होला के?
लौ मिठो छ पानी खाऊ।
खै मन खाने।
कोदो सोर्दा सोर्दै पानी आएर हुने बापो। यसरी पानी आउँदा नि ओत्तिन पाउँदैन। यस्तो छ माहौल, के गर्नु र? प्लास्टिक ओरी ओरी भए पनि काम गर्नुपर्छ गाउँघरमा। कोही यता छन्, कोही यता छन्, यता म चाहिँ यता छु। यसरी रेनकोट ओरेछु, यता छु। पानी परिराखेको छ। पानी पर्दै पर्दै पनि कोदोको झार फाल्ने हो, सोर्ने हो। हेर्नुहोस् साथीहरू, के गर्नु, गाउँले जीवन रमाइलो छ। अघि भरि के अरे ठुलो पानी परेको थियो, अहिले त भिदो भएछ। पार्टीले सबैले टोपी लगाएर सोर्दैछन्। ठुले ऊपर ठुलेको टोपी लगाएर कोछ्याटे पारेर
सामान मिलाए उहीलाई जाऊ गरेर लाए भन्नु।
हेर न।
त्यो जालीलाई त पनि पछि लैसकेको।
जालीलाई त देउरे कान्थेर लैर कुनामा कसले फेरि थोतरो न थोतरो जम्बैको अन्त थोतरो लाजा त गरिरहेछ कलाकुले पारेर।
दुईपल्ट थुक्ने।
नसोधेको मेला देउली थाहा हुन्छ, आउनु पर्न पो।
एउटा
हामी
छजनाले चाहिँ यसरी टोपी सजाई सजाएर सोर्दैछन्। टोपी कस्तो लाग्यो पाट्यो?
एकदम राम्रो लाग्छ रे मलाई त।
बिल्कुल राम्रो। राम्रो होइन के राम्रो।
राम्रो।
राम्रो लाग्यो राम्रो।
राम्रो लागेछ, स्वादे भएछ,
म त सजिलो भएछ, पिउसाले थाहा छैन, मच्छरले थाहा छैन।
म त आम्बा सुल्टी।
तिम्रो नि यस्तै काम छ भने यही टोपी अर्डर गर्नुहोस्।
मेरो टुपीभित्र त पसेछ र रन्खनिया छ, तल भान्दिन छु र
भन्नु पर्छ नि।
साह्रै स्वादे भएछ।
मैले पछाडि अघि पाउन नपाउने
कति टोक्दै खाँदै गर्छ।
कति लख त हिसाबले
कति हाँसामा पस्दो आफै रन्खनिया छ नि मारेको हातहरू।
आउँदै आएको नाम ठोकिँदै जाँदै गरेछ नै जालीमा।
नामु ठोकिर कि ठुले आउँदाखेरि नातर हुटो कुबर जान्त रे।
हाया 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 ना मिन्दै जान्छ र।
हो यो मेरो
हो निधारमा आइचरा गरिचरा पतेसै ओकम उलाउने गर्दै
एउटा नसर रगत थाल्दै जान्छ र।
छुट्टी छुट्टी भन न रमाउ।
छुट्टी गरेर गएर मकै बुट्टी बुट्टी।
छुट्टी छुट्टी। अब यति टुप्पा चाहिँ सक्नु मुस्किल पर। आऊ आऊ दिदी। छुट्टी छुट्टी।
छुट्टी छुट्टी टाङ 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 मकै भुट्टी।
यसरी छुट्टी भयो आजको दिन। टोपी खोले पाटीले।
मन पराएछ सबैले।
मन पराएर तैँले नि फेरि लाउनुहुन्छ त मन पराएर।
लु उसो गर्नु पायो भने त लाउरे बाख्रा।
आजको हाम्रो काम चाहिँ यही कोदो सोरेको,
छाङ्गेरी त कारबारदेखि पर्ने
यसो गर्दा छाङ्गे देखिएको रहेछ।
कोदो सोरेको भयो दिनभरिको काम।
त फेरि
अनि बिचमा अलिअलि हल्का हल्का पानी परेको थियो अरे, भिदो भयो।
यो कसैको
अहिले चाहिँ भिदो भएको छ। मौसम चाहिँ यस्तो छ, बादली र यस्तो छ, यस्तो भएछ। यो हो क्याङ गाउँ, यो चाहिँ स्टेसन हो, जीप स्टेसन हो। यता छ बाइक स्कुटर। यहाँ चाहिँ हामी अब यो काम समाप्त गरेर घरतिर जान लागेको साथीहरू। आजको हाम्रो काम
ओरिजिनल झोला हेर्नु होला।
Bye bye.
आजको हाम्रो काम यही समाप्त भयो। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहन्छौँ।
यो कसको हो यसो त प्लास्टिक?
Bye bye.